नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्ता विषयवस्तुहरूमा जुन तपाईँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँको लागि प्रेम प्रसङ्ग सम्बन्धित महत्त्वपूर्ण सफलता तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। धन सम्पत्तिको विशेष प्रकारको वैभव र विशेष प्रकारको लक्ष्मीको कृपा तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ, जसको लागि तपाईँ जागिर यस्तो खालको यो तपाईँलाई मिल्नेवाला छ र जागिर सम्बन्धी मान सम्मान सम्बन्धी महत्त्वपूर्ण सफलताहरू केवल तपाईँको लागि मिल्नेवाला छ। त्यस्तो एउटा राशि छ कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पौष महिनामा के कस्तो खालको योगहरू बनेको अवस्था छ त? आजको भिडियो यो बारेमा रहनेवाला छ। पौष महिनामा तपाईँलाई कुन दिन बढी शुभ छ, कुन दिन बढी सबैभन्दा अशुभ छ, यो कुराको पनि विशेष जानकारी तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि राख्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा तपाईँले एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ वृष राशि भएका प्रिय महानुभाव, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँलाई यस्तो खालको महिना छ कि सायद तपाईँको लागि यो महिना तपाईँ राशिको स्वामी अष्टम स्थानमा गएर गोचर गर्नुले अष्टम स्थान कस्तो आवश्यक हो भन्दाखेरि रहस्यमयसँग सम्बन्धित स्थान हो। जुन रहस्यमयको स्थानमा गएर शुक्र ग्रह बसिरहेको छ, तपाईँले हरेक कुराहरूको ज्ञानहरू हुन्छ नि, हरेक प्रकारको ज्ञान तर्कहरू, हरेक विषयवस्तुहरू तपाईँलाई प्राप्त गर्न सक्ने कुराहरू तपाईँकोमा रहने गर्दछन्। तपाईँको लागि त्यस्तो एउटा कृपा रहने गर्दछन्, जुन कृपा गड गिफ्टका कृपाहरू हुनसक्छ होइन, कतिपय महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँलाई पर्न सक्ने खालको योग पनि रहन सक्छन्। त्यस्ता कुराहरू तपाईँले प्राप्त गर्ने हो। तपाईँ वृष राशि भएका प्रियमा हो, त्यो मानेमा तपाईँको लागि महत्त्वपूर्ण छ। त्यो मानेमा तपाईँ सबैभन्दा बढी भाग्यमानी नै रहनुहुनेछ। त्यसैले तपाईँ वृष राशि भएका प्रिय महाहरू अष्टम स्थानबाट हेर्नुपर्दा रहस्यमयका कुराहरू हेऱ्यो भने तपाईँसँग भएका कुनै पनि अर्को व्यक्तित्वलाई सहजै आकलन गर्न सक्ने कुराहरूमा तपाईँमा त्यस्तो एउटा दिव्य एउटा चक्षु तपाईँमा परिरहेको परिस्थिति छ। र तपाईँलाई वैदेशिक सम्बन्धमा हेर्नुपर्दा यो महिना तपाईँलाई यो मानेमा भाग्यमानी रहनुहुनेछ कि तपाईँ महत्त्वपूर्ण ढङ्गबाट यो महिनामा तपाईँ वैदेशिक सम्बन्धीको सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँ यदि विदेशतिर जान चाहनुहुन्छ भने र तपाईँ आफ्नो प्रक्रियाहरूलाई अगाडि बढाइरहनु भएको छ भने तपाईँ वैदेशिक सम्बन्धीको सफलताहरू पुरा हुन सक्ने समय पनि तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति हो। र वृष राशि भएका प्रिय महानुभावहरू, त्यो भएर तपाईँ यदि विदेश सम्बन्धीका महत्त्वपूर्ण एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गरिहाल्नु होला। तब कामहरू सक्सेस हुन सक्ने परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। र बाह्रौँ स्थानबाट तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धी पनि हेरिने हो। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको जति पनि तपाईँले सफलताहरू प्राप्त गर्ने हो, तपाईँले यो मानेमा तपाईँलाई राम्रो छ। तपाईँ यदि कुन कस्तो कार्य गर्दा राम्रो रहन्छ त भन्दा वृष राशिको लागि तपाईँले यदि तपाईँलाई कुनै पनि प्रकारका दुग्धजन्य चिजहरू होइन, यहाँ लिक्विडहरू जन्य चिजहरू, केमिकलहरूसँग सम्बन्धित काम कार्य तपाईँलाई धेरै राम्रो खालको योग तपाईँलाई पार्नेवाला छ। र तपाईँ यदि विदेशमै रहनुभएका मानवहरूलाई कस्तो खालको यो प्रभावहरू पर्नेवाला छ भन्दाखेरि विदेशमा रहनुभएका मानवहरूलाई चाहिँ तपाईँको विदेश त जान तपाईँ जानुभयो, तर त्यहाँ रहँदाखेरि कामहरू अलिकति नमिल्न सक्ने, काममा अलिकति त्यो ढिला सुस्तीका बादमा तपाईँले एकदम धेरै सामानहरू गर्न सक्ने योग पनि तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति छ। त्यो मानेमा तपाईँलाई यो महिना अलिकति फरक छ। त्यो मानेमा तपाईँ सबैभन्दा बढी तपाईँले अलिकति केही थोरै चेन्जेबल जस्तो, थोरै अस्थिरता जस्तो तपाईँले पाउन सक्ने योग तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँ यदि यो महिनामा यस्तो खालको योग छ कि आफू मात्रै भन्दा पनि अरूलाई पनि महत्त्वपूर्ण प्रकारको प्रेरणा तपाईँले दिनुहुनेछ। किन धनस्थानकोमा कारक ग्रह छ बुध ग्रह। बुध ग्रह यो महिनामा यो महिनाको 14 गतेसम्म तपाईँको लागि सातौँ स्थानमा गोचर रहेर गोचर गर्दैछन्। सातौँ स्थान कस्तो हाउस हो भन्दाखेरि सातौँ स्थानको व्यापार बिजनेसको हाउस हो। व्यापार बिजनेससँग सम्बन्धित प्रकारका महत्त्वपूर्ण सफलताहरू तपाईँले यदि प्राप्त गर्दै गर्नुहुनेछ भने तपाईँको लागि यो मानेमा सबैभन्दा बढी सकारात्मक छ। यो बुध ग्रह के युवराज हेरिने हो, जुन कुमार हो है, जुन कुमारको कारक ग्रह बुध ग्रह जुन यहाँ सातौँ स्थानमा छ नि, सातौँ स्थानमा व्यापार बिजनेस पनि बुध ग्रह व्यापार भनिन्छ नि, व्यापारको मामिलामा तपाईँ अगाडि बढ्ने हो। तर व्यापार बिजनेसको मालिक मङ्गल ग्रह हो, तर अष्टम स्थानमा गएको छ भने तपाईँ कहीँ न कहीँ कतैतिर तपाईँको व्यापार बिजनेस अकस्मात प्रकारले राम्रो बन्ने, तर त्यो व्यापार बिजनेसमा तपाईँ केही थोरै नेगेटिभ फिडब्याक जस्तो, केही थोरै भाष्य जस्तो परिस्थितिहरू पनि तपाईँको लागि रहन सक्ने चान्सेस भने प्रबल रूपबाट बनिरहेको परिस्थिति छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू त्यो मानेमा सबैभन्दा उत्कृष्ट योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसै तपाईँलाई किन तपाईँको लागि एक्स्ट्रा म्यारिटल अफरहरू पनि यो महिनामा बन्न गइरहेको छ। किन भन्दा सुख स्थानको मालिक अष्टम स्थान जाने बित्तिकै अर्थात् सरी यहाँको लागि सुख हाउसको मालिक त कहाँ गएको छ, सुख हाउसको स्वामी अष्टम स्थानमा गएको छ। एकदमै यो कुरा एकदमै यहाँको लागि यो ठिक छ। सुख हाउसको स्वामी जब अष्टम स्थानमा जान्छ नि के हुन्छ, तपाईँले जुन कुराहरू भोगविलास गर्नुभएको छ नि त्यो कुराहरू गुम्न सक्छ। चाहे त प्रेममा समस्या आउन सक्छ यो महिना, चाहे तपाईँको दाम्पत्य जीवनमा समस्या आउन सक्छ होइन। किन पनि तपाईँलाई यो महिना अलिकति गरेर ध्यान दिनुपर्ने कुरा छ त भन्दा सुख भोगचलन गरिएको स्थानको कारक अष्टम स्थानमा जानु होइन, त्यसले गर्दाखेरि तपाईँलाई के रहन्छ, तपाईँमा कायम भएको तपाईँको पैतृक सम्पत्तिमा समस्या आउन सक्छ, तपाईँको जागिरमा समस्या आउन सक्छ, तपाईँको घरायसी मामिलामा समस्या आउन सक्छ, तपाईँको रिलेसनमा समस्या आउन सक्छ, त्यो म्यारिड लाइफमा पनि समस्याहरू आउन सक्ने यो तपाईँलाई बनिएको परिस्थिति छ। जति पनि तपाईँ वृष राशि हुन्छ तपाईँको लागि यो महिना अरूभन्दा धेरै पृथक महिना हो। त्यसरी तपाईँलाई लक्ष्मीको विशेष प्रकारको कृपा चाहिँ तपाईँलाई रहनेवाला छ। किन भन्दा व्यापार बिजनेसको स्थानमा गएर बुध ग्रह बसेको छ, बुधले तपाईँलाई व्यापार बिजनेस हेरिन्छ, तपाईँमा एउटा त्यो कला छ, क्षमता छ। तर बाणीको हाउसमा पनि गएर बाणीको हाउसमा पनि गएर बुधको घरमा गएर बृहस्पति ग्रह विराजमान छन्। र बृहस्पतिले के हेरिन्छ भन्दाखेरि अध्यात्मको एउटा महत्त्वपूर्ण प्लानेट हो देवगुरु बृहस्पति। बृहस्पतिले आफूलाई मात्रै होइन अरूलाई पनि तपाईँले हर पहर तपाईँले हेर्न सक्ने क्षमताहरूमा तपाईँमा बढी वृद्धि विकासहरू हुन सक्ने खालको बनेको परिस्थिति छ। तपाईँलाई चाहे तपाईँलाई पार्टनरले होस्, चाहे तपाईँको जीवन साथीले होस्, जीवन सङ्गीले होस्, हरेक प्रकारको व्यक्तिले तपाईँलाई लाग्ने आरोप भनेकै यही हो। किन तपाईँलाई के रहन्छ भन्दाखेरि आफूलाई भन्दा बढी धेरै अर्को मान्छेलाई हेर्ने तपाईँको सबैभन्दा जीवनको एउटा त्यो ब्याड पोइन्ट भनौँ त्यसलाई अथवा त्यो गुड पोइन्ट भनौँ, त्यो खालको परिस्थिति हो। तपाईँको आफूलाई परेको बेलामा कुनै पनि व्यक्तित्वहरूले अलिकति उदासीन रहन सक्ने, तर बृहस्पतिले चाहिँ धर्म अध्यात्मको ज्ञानको कुराहरू चाहिँ तपाईँ हर हमेसा अरूलाई दिइरहन सक्ने प्रभावहरूमै तपाईँमा बढी रहने भएको हुनाले बोलेर खान सक्ने पेसा व्यवसायहरूमा तपाईँ यदि रहनुहुन्छ भने त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी उपयुक्त छ। तपाईँ वृष राशि भएका प्रियमाहरू दोस्रो स्थानमा आफन्त नातागोता इष्टमित्रलाई हेर्ने स्थान हो। यो मानेमा तपाईँलाई राम्रो छ। यो महिना तपाईँलाई यस्तो खालको परिस्थिति छ कि चाहे तपाईँ यदि वैदेशिक सम्बन्धीको आफ्नो यात्राहरू काम कार्यहरूलाई अगाडि बढाउँदै गर्नुहुन्छ भने तपाईँको लागि यो महिना चाहिँ 14 गते पश्चात तपाईँलाई यदि वैदेशिक सम्बन्धीको यात्राहरू बढ्ने हो, त्यो पनि तपाईँलाई यदि तपाईँ यहाँको लागि अमेरिका, अस्ट्रेलिया, क्यानाडा यी कतिपय कुराहरू महत्त्वपूर्ण कन्ट्रीहरू तपाईँ यदि प्रयास गर्दै गर्नुहुन्छ भने पुरापुर तपाईँको लागि यो खालका भिसाहरू लाग्न सक्ने चान्सेस सबैभन्दा बढी ज्यादा छ तपाईँको लागि। शिक्षा क्षेत्रमा पनि तपाईँको लागि चाहिँ यसले अलिकति केही थोरै सोचेको भन्दा फरक तपाईँले अगाडि बढ्नुहुनेछ। जस्तो विद्या स्थानको मालिक भनेको बुध ग्रह जुन सातौँ स्थानमा छ, सातौँ स्थानमा मालिक अष्टम स्थानमा भनेपछि के हुन्छ, तपाईँले जुन कुरा सोच्नु भएको छ त्योभन्दा फरक विषयवस्तु त फरक धारतिर तपाईँ जान सक्ने चान्सेस भने सबैभन्दा महत्त्वपूर्ण रहन सक्ने योग बनिएको परिस्थिति छ वृष राशि भएका प्रिय महानुभावहरू। त्यो भएर तपाईँ आफूले गर्ने लाइन छ नि, आफूले गर्ने भिजन दृष्टिकोणलाई क्लियर कट तरिकाले अगाडि बढ्नुहोस्। तर तपाईँ कर्म स्थानमा त तपाईँलाई गएर राहु रहेछ, कहाँ के गर्छ राहुले भन्दा सायद तपाईँ जागिर खायो पढ्न मन लाग्न सक्छ, पढ्न मन लाग्यो तपाईँको विदेश जानु मन लाग्न सक्छ होइन, एउटा जागिरमा खायो अर्को कम्पनी जान सक्छ। यो अस्थिरताहरू जीवनमा तपाईँमा अलिक बढी धेरै हाबी हुन सक्ने भएको हुनाले काम कार्यमा अप एन्ड डाउनहरू हुनसक्छ। तपाईँले काममा तपाईँ अलिक चित्त नबुझ्ने खालको पछि तपाईँलाई पढ्न सक्ने योगहरू बनिएको परिस्थिति छ तपाईँमा। किनभने कामको अलिकति अलिक उदासीन रहन्छ। तपाईँ एउटा काम गऱ्यो काममा अलिकति गएर हतारेर अलिकति लतपरेर गर्न सक्ने खालको योग त तपाईँलाई बनेको परिस्थिति छ। त्यो भएको हुनाले तपाईँको लागि यो प्रभाव चाहिँ काममा ध्यान दिने हो। आफ्नो काम कार्य फ्युचर छ नि, त्यो कुरामा सावधानी रहनुपर्ने हो। त्यो भएर काममा अलिकति निरन्तर तरिकाले दिनुपर्ने, ध्यान दिनुपर्ने समय परिस्थिति तपाईँ वृष राशि भएका प्रियमा हो तपाईँलाई परेको परिस्थिति छ। तर लग्नमा भने शनि ग्रहको दृष्टि छ। शनि ग्रहको दृष्टिले तपाईँलाई के रहन्छ भन्दा थोरै टाउको सम्बन्धी शरीरमा भारी जस्तो प्रकारको महसुस तपाईँलाई बनाउँछ। लग्नमा भएको शनि ग्रहले अवजसहरू अलिक बढी दिलाउने गर्दछ, किन अष्टम स्थानमा मङ्गल ग्रह छ तपाईँ वृष राशिको लागि। यहाँको लागि यो मङ्गल ग्रह कहिलेबाट अष्टम स्थानमा गोचर गरेको छ भन्दाखेरि मङ्सिर महिनाकै 21 गतेबाट गोचर गरेको छ। त्योभन्दा अगाडिको जुन यहाँले 5-7 दिन हप्ता दिन जतिको टाइमिङबाट के रहन्छ भन्दाखेरि मङ्गल र शनि ग्रहको परस्पर विस्फोट योग छ। पुष महिना पनि तपाईँलाई यो पुसको पनि लगभग लगभग पुरापुर अन्तिमतिरसम्म तपाईँलाई विस्फोट योग भनेको छ। शनि ग्रह भनेको नसा सम्बन्धीको प्लानेट र मङ्गल ग्रह भनेको ब्लड सम्बन्धीको प्लानेट। के रहन्छ भन्दा तपाईँलाई नसा सम्बन्धीको समस्या आउन सक्छ। अष्टम स्थानको गुप्त रहस्यमयको स्थान हो। यहाँलाई जुन पाइल्सहरू, कब्जियतहरू, ब्याक पेनहरू, ढाडहरू, यी विविध प्रकारका विषय तपाईँलाई गएर समस्याहरू आउन सक्ने योग छ। त्यो भएर तपाईँलाई ध्यान दिनुपर्ने कुरा छ। शनि ग्रहको दृष्टि सातौँ ग्रहको दृष्टि जुन पञ्चम स्थानमा छ, पञ्चम स्थान के हेरिने हो त भन्दा पञ्चम स्थान त खुद आफैमा त बुद्धि विवेक हेरिने हो। त्यो मानेमा तपाईँको लागि उत्कृष्ट योगहरू त बनिरहेको परिस्थिति छ। किन यो सातौँ घरले सातौँ चरणको यहाँको लागि यो यस्ता जब सात शनिको दृष्टि छ नि, सन्तानको मामिलामा धन खर्च बढी बढ्न सक्छ होइन। यहाँको लागि पढाइ लेखाइमा तपाईँलाई अलिकति बढी भोलिबारले बढी सताउन सक्ने योगको चान्सेस बढी छ। त्यसैले पञ्चम स्थानले तपाईँलाई गएर तपाईँको बुद्धि विवेकहरू, प्रेम प्रसङ्ग, रिलेसन, शिक्षा, यी विविध प्रकारको विषयवस्तुमा महत्त्वपूर्ण योगहरू यसले हेरिने हो। त्यो भएको हुनाले यहाँको लागि यो पञ्चम घरले महत्त्वपूर्ण कुराहरू तपाईँलाई दिनेछ। त्यो भएर आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु होला। आफ्नो स्वास्थ्यलाई ध्यान दिने, तपाईँमा अलिकति गएर विचारहरूमा अलिकति फरक विचारहरू पैदा भइरहन सक्छन्, यो कुरामा नि ध्यान दिने। अष्टम स्थानमा भन्दा खुट्टाहरू सम्बन्धी समस्या आउन सक्छन्, ब्याक पेनहरू लगायत विविध प्रकारको विषयवस्तुमा तपाईँको समस्याहरू आउन सक्ने चान्सेस सबैभन्दा बढी छ। त्यो भएर तपाईँले सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढिदिनुहोस्, काममा बढी निरन्तरता ध्यान दिनुहोस् होइन। आफूलाई भन्दा बढी अरूलाई हेर्न सक्ने छ, महत्त्वकांक्षा बढ्न सक्छ। लोभको भाँडो तपाईँलाई धेरै बढी अलिकति वृद्धि रहन सक्छ। आज यसो गऱ्यो भोलि अर्को गर्न मन लाग्न सक्छ। तपाईँले एकाएक बढी चर्चामा पुग्न सक्छ, एकाएक बढी अलिकति हुन्छ नि त्यो केही कुराहरू हुन्छ नि तपाईँले धेरै हाई लेभलको कतिपय कुराहरू सोच्न सक्ने खालको चान्सेस सबैभन्दा बढी छ। त्यो कुराहरू पर्न सक्ने चान्सेस भएको हुनाले तपाईँ आफ्नो काम कार्यक्षेत्रमा भने केही सावधानीपूर्वक अगाडि बढाउनु होला। त्यो विशेष अनुरोध र अपिल गर्न तपाईँ वृष राशिको लागि चाहन्छु। तपाईँ यो महिनामा पौष महिनामा तपाईँ यदि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ, जस्तो कुनै पनि लामो काम जस्तो काम कार्य भन्दाखेरि जग्गा जमिन किन्न चाहनुहुन्छ, अभोइड रहनुहोस्। तपाईँको पारिवारिक कन्डिसनहरू समस्या बनिरहेका कुराहरूलाई के हदसम्म तपाईँले मिलाउने प्रयास गर्नुहोस्। त्यो कुरामा तपाईँलाई केही शिक्षा क्षेत्रमा तपाईँको विषयवस्तुहरू चेन्ज हुनसक्छ, एक ठाउँमा हुनुहुन्छ भने अर्को ठाउँमा जान सक्नुहुन्छ, यो कुरा पनि ख्याल गर्नु होला तपाईँले होइन। आफूलाई भन्दा बढी अरूलाई धेरै हेर्न सक्ने योग छ। धन सम्पत्तिको लक्ष्मीको विशेष कृपा त तपाईँलाई रहन्छ रहन्छ, माथि पनि भनिसकेँ तपाईँलाई 3 पल्ट जति भनिसकेँ, त्यो कुरा त तपाईँलाई राम्रै उपस्थिति छ। अग्रजबाट तपाईँलाई राम्रो हुन्छ, बोलेर खान सक्ने पेसा व्यवसायले राम्रो बनाउँछ तपाईँको लागि। तपाईँ वृषराशि भएका प्रिय मायाहरू पौष महिनामा कुनै पनि प्रकार शुभ कार्य गर्नुहुन्छ भने तपाईँको लागि नक्षत्र अनुसारका शुभ दिनहरू यस प्रकार छन्। महत्त्वपूर्ण दिनहरू तपाईँलाई ध्यान दिनु होला। तपाईँको यदि कृतिका नक्षत्रको त्यस दोस्रो चरणको पाउ इ उ एबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई पौष महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। र शुभ दिनमा तपाईँलाई 1 गते शुभ, 3 गते शुभ, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते तपाईँको लागि सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको उपस्थिति छ। र तपाईँ यदि अशुभ दिनहरूलाई कुन कुन छ त भन्दा अशुभ दिन, अशुभ भनेका दिनमा जुनसुकै काम कार्य गर्दा पनि तपाईँ एकदम ध्यान दिनुहोस्, हाई अलर्टमा रहनुहोस्, तपाईँलाई खराब दिनहरू रहिरहेको उपस्थिति छ। र तपाईँको लागि 2 गते खराब छ, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, त्यसै गरी 22 गते पनि तपाईँलाई खराब छ, त्यसै गरी 27 गते, त्यसै गरी 29 गते तपाईँलाई सबैभन्दा बढी खराब दिनहरू रहिरहेको उपस्थिति। तपाईँ एकदम धेरै ख्याल गर्नुहोस्, यो दिनमा बचेर अगाडि बढ्नुहोस्। तपाईँ वृष राशिहरू तपाईँको रोहिणी नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, ओ बा बी बुबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ पौष महिनाका सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते शुभ छ यहाँको लागि, त्यसै गरी गएर 6 गते शुभ छ, 7 गते शुभ छ, 8 गते शुभ छ, 9 गते शुभ छ, 11 गते शुभ छ, 13 गते शुभ छ, 15 गते शुभ छ, त्यसै गरी 16 गते शुभ छ, त्यसै गरी 17 गते शुभ छ, त्यसै गरी यहाँलाई 18 गते पनि तपाईँलाई शुभ छ, त्यसै गरी 20 गते शुभ, त्यसै गरी 22 गते पनि तपाईँलाई शुभ दिन छन् र तपाईँ 24 गते शुभ, त्यसै गरी यहाँको लागि गएर 25 गते शुभ, त्यसै गरी 26 गते शुभ, त्यसै गरी 27 गते र 29 गते पनि तपाईँलाई यहाँको लागि शुभ दिनहरू रहिरहेको उपस्थिति जरुर छ। र यहाँको लागि अशुभ दिनहरू बताउन चाहन्छु। तपाईँ वृष राशि भएका ओ बा बी बुको लागि पौष महिनाका 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ। तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँले अशुभ भएका दिनमा तपाईँ यदि काम कार्य गर्दा एकदम धेरै ख्याल गरिदिनु होला, एकदम धेरै केयरफुल रहनुहोस्। यो अशुभ भनेका दिनहरूमा तपाईँ बसेर लामो दूरीको यात्रा नगर्नुहोस्, महत्त्वपूर्ण काम कार्य नगर्नुहोस्, सिग्नेचरहरू नगर्नुहोस् होला। हरेक काम गर्दा तपाईँ एकदम धेरै ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको छ। वृष राशि भएका प्रिय मानवहरू, मृगशिरा नक्षत्रको पहिलो चरणको पाउ बे अथवा बोबाट राशिको नाम आउँछ भने तपाईँको लागि पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, त्यसै गरी 9 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 14 गते शुभ, 16 गते शुभ, 17 गते शुभ, 18 गते शुभ, 19 गते तपाईँलाई शुभ दिनहरू रहिरहेको उपस्थिति छ। त्यसै गरी 21 गते शुभ छ, त्यसै गरी 23 गते शुभ छ, त्यसै गरी 25 गते शुभ, त्यसै गरी 26 गते शुभ, त्यसै गरी 27 गते, 28 गते र 30 गते तपाईँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको उपस्थिति जरुर छ। त अशुभ दिनहरू यस प्रकार छन्। मृगशिराबाट आउने बे अथवा बोबाट आउने महानुभावहरूलाई पौष महिनाका सबैभन्दा बढी अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ। तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरू हेर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। विशुद्ध यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा तपाईँलाई अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु होला भन्दै अर्को दिनमा उपस्थित हुन्छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।